imagekhabar.com।
Congress सभापति समेत रहनुभएका देउवाको जन्म विक्रम सम्वत 2003 साल जेठ 31 गते डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 80 ग्राममा भएको हो। गाउँकै 80 ग्राम प्राविबाट प्राथमिक र सीताराम मावि डोटीबाट माध्यमिक शिक्षा लिनुभएका देउवा स्कुले जीवनदेखि नै काङ्ग्रेस राजनीतिमा संलग्न हुनुभएको थियो। विक्रम सम्वत 2021 सालमा काठमाडौँको त्रिचन्द्र कलेजमा प्रवेश गरेसँगै देउवाको औपचारिक राजनीतिक सक्रियता सुरु भएको थियो। काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घमा सक्रिय भएर काम गर्नुभएका देउवा विक्रम सम्वत 2028 सालमा सोही संगठनको अध्यक्ष बन्नुभयो। विद्यार्थी राजनीतिबाटै आफूलाई प्रमाणित गर्नुभएका देउवालाई बीपी कोइरालाले सुदूरपश्चिममा पार्टीको जिम्मेवारी दिनुभयो। पञ्चायती व्यवस्थाको पतनपछि 2047 सालमा भएको आम निर्वाचनमा डडेलधुराबाट निर्वाचित देउवा 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बन्नुभयो। 2052 साल भदौ 27 गते 49 वर्षको उमेरमा देउवा पहिलो पटक मुलुकको कार्यकारी प्रमुख बन्न सफल हुनुभयो। एकपछि अर्को सफलताको सिँढी चढ्न सफल हुनुभएका देउवालाई पार्टीभित्रको सङ्घर्षमा संस्थापक नेताहरू कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको सहयोग थियो। माओवादी द्वन्द्वको चरमोत्कर्षका बीच तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2058 साल असारमा पदबाट राजीनामा दिएपछि देउवा संसदीय दलको नेता बन्दै 2058 साल साउन 11 गते दोस्रो पटक प्रधानमन्त्री बन्न सफल हुनुभयो। तर काङ्ग्रेसको आन्तरिक कलह र माओवादी द्वन्द्वको मुकाबिला कसरी गर्ने भन्ने विवाद बढेपछि 2059 साल असोज 8 गते प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा गर्नुभयो। प्रतिनिधि सभा विघटनसँगै नेपाली काङ्ग्रेस विभाजन भयो। समय सीमाभित्र चुनाव गर्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई पदबाट बर्खास्त गर्नुभयो। राजनीतिक तरलता दिन प्रतिदिन बढ्दै गएको र हत्या हिंसाको अवस्थाका बीच माओवादी द्वन्द्वलाई समाधान गर्ने म्यान्डेटसहित देउवा 2061 साल जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। तर माओवादी हिंसा झन चर्किँदै गएको र चुनाव पनि गराउन नसकेको अवस्थामा तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते देउवालाई दोस्रो पटक प्रधानमन्त्रीबाट हटाएर शासन सत्ताको बागडोर आफ्नै हातमा लिनुभयो। शाही कुपछि मुलुकको राजनीतिमा कमजोर बन्दै गएका देउवा 2070 सालको दोस्रो संविधान सभाको चुनावपछि भने पुनः पकड जमाउन सुरु गर्नुभयो। राजनीतिक जीवनमा निकै उतार चढाव खेप्नुभएका देउवा 70 वर्षको उमेरमा विक्रम सम्वत 2072 सालमा सम्पन्न पार्टीको 13औं महाधिवेशनमा काङ्ग्रेसमा कोइरालाहरूको विरासत तोड्दै काङ्ग्रेस सभापति बन्न सफल हुनुभयो। प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक गरी 9 वर्ष बढी जेल जीवन बिताउनुभएका देउवा 2074 साल जेठ 24मा माओवादीको सहयोगमा चौथो पटक प्रधानमन्त्री बन्न सफल हुनुभयो। 2074 सालको चुनावी सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका अन्तिम प्रधानमन्त्री भनेका देउवा अहिले फेरि उनै ओलीलाई विस्थापित गर्दै पाँचौं पटक प्रधानमन्त्री बन्नुभएको छ। राजनीतिसँगै भाग्यमा पनि उत्तिकै विश्वास गर्ने देउवालाई ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री हुने योग रहेको बताइसकेका छन्। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow